नमस्कार, म एलिजा लामिछाने। टाइमलाइन तराईको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। नेपालका सडकहरूको अवस्था सहरी क्षेत्रमा होस् या ग्रामीण क्षेत्रमा दर्दनाक र दयनीय छ। सडकको दुरावस्थाका कारण दुर्घटना बढ्नु अस्वाभाविक होइन पनि, त्यसमाथि उड्ने धुलोले सडक आसपासका बासिन्दाको स्वास्थ्यमा पारेको असर थप पीडादायी छ। हो, यस्तै पीडाबाट ग्रस्त छ सर्लाहीका अधिकांश स्थानका सडक र स्थानीय बासिन्दाहरूको अवस्था। धेरैले राजनीतिक मुद्दा बनाए सर्लाहीका सडकहरूलाई, धेरैको चुनावी नारा बन्यो। त्यसमाथि नेपाल र भारतको सम्बन्धको सेतु पनि बनाउने पहल भयो यहाँका सडकहरूलाई। भारत सरकारको सहयोगमा केही सडकको निर्माण पनि आरम्भ भयो, तर दुःखको पक्ष कुनै पनि सडकले एक भित्ता जति पनि विकासको रूप कोर्न पाएनन्। भारत सरकारले बनाइदिने भएको सडकहरू बीचमै अलपत्र छोडिए पनि सर्लाहीका ग्रामीण र सहरी क्षेत्रका जनताहरूले पाउनुसम्म शास्ति पाए। तर अब सडक निर्माणमा नेपाल सरकारले नै चासो देखाएपछि सर्लाहीवासीहरूको मुहारमा हर्षका रेखाहरू कोरिन थालेका छन्। वर्षौंदेखि धुलो र हिलोले आहत बनेकाहरूमा आशा पलाएको छ। अब हाम्रा सडकहरूको अवस्था पनि चिल्ला र सुविधायुक्त हुनेछन्। भारतको भर पर्दा दुःख पाएका सर्लाहीवासी आफ्नै सरकार अघि सरेपछि हर्षित बन्दै सरकारप्रति आभारी बनेका छन्। एक रिपोर्ट।
करिब एक दशकको पेरीफेरीमा देशमा धेरै राजनैतिक परिवर्तनहरू भए। यही अवधिमा आफूलाई तराई मधेसको मसिहा भन्नेहरू सरकारमा पनि रहे। सरकारमा रहँदासम्म समग्र तराई मधेसको त परै जाओस्, आफ्नै गृह जिल्लाको सदरमुकाम जाने बाटो कालो पत्रे समेत गर्न सकेनन्। जनता शास्ति खेप्दै रहे र यस अवधिमा नेपालको विकासमा भारतको सहयोगको चर्चा चुलिँदै गयो र यो चर्चालाई उचाइमा पुर्याउन विशेषतः मधेस केन्द्रित दल र तिनका नेताहरू सक्रिय रहे। मधेसमा भारतीय पक्षले गरिदिने विकासको खिचडी पाकिरहँदा 2069 साल चैत्र 14 गते तत्कालीन भारतीय राजदूत जयन्त प्रसादले तराईका धेरै बाटो आफूहरूले बनाइदिने भनेर शिलान्यास पनि गरे र यस्तै उधारो शिलान्यास र आश्वासनको शिकार बन्यो सर्लाहीका धेरै सडकहरू। र सर्लाहीमा भारत सरकारले निर्माणको नौटंकी गर्यो पनि। परिणाम 2 वर्षमा 5% काम गरेर भारतीय कम्पनी फरार भएपछि सर्लाहीका जनताको सडकमा हिलो र धुलोबाट छुटकारा पाउने आशा आशामै सीमित बन्यो। अन्ततः नेपाल सरकारकै सहयोगमा निर्माण सुरु भएको सर्लाहीको जिल्ला सदरमुकाम जोड्ने सडकको कालोपत्रे गर्ने कार्यले गति लिएपछि सर्लाहीका नागरिकमा खुसीको सञ्चार भएको छ। करिब एक दशकदेखि हिउँदमा धुलो र वर्षामा हिलोको सास्ती खेप्दै आएका सर्लाहीका नागरिकले अब भने केही हदसम्म भए पनि सुखको सास फेर्न पाउने भएका छन्। राज्यको बेवास्ताको कारण सडक जीर्ण भएको वर्षौं बित्दा पनि जिल्ला सदरमुकाम मलङ्गवा जोड्ने सडक बन्न सकेको थिएन। पूर्व पश्चिम राजमार्गबाट नवलपुर मलङ्गवा सडकको लम्बाई 26 किलोमिटर मात्र भए पनि जीर्ण सडक निर्माणमा सरोकारवाला निकायले चासो नदिँदा धुलोका कारण श्वास प्रश्वासको समस्या समेत भएको सडक किनारमा घर भएका स्थानीयको गुनासो छ। स्तरीय सडक बन्न नसके पनि करिब एक दशकपछि निर्माणले गति लिएकोमा आफूहरूमा खुसीको सञ्चार भएको भन्दै स्थानीयवासी हर्षित बनेका छन्।
मलङ्गवासम्म अहिले रोडहरू बनिरहेछ, पिचको काम एकदमै तदारुकताको साथ बनेको छ। यसको लागि स्वागत उद्योग वाणिज्य सङ्घ हरिपुर स्वागत गर्दछ। साथै भविष्यमा यो रोडले चाहिँ बन्न पुरा हुनको लागि निरन्तरता पाओस् भन्ने एउटा अपेक्षा गर्दछौँ। यस हालको अवस्थाले गर्दाखेरि मानवीय जीवनदेखि लिएर सम्पूर्ण उद्योग व्यापारी स्थानीयलाई यसले ठुलो असर पारिरहेको छ र राज्यले आगामी दिनमा राज्यले चाहिँ काम नगर्ने ठेकदारहरूलाई चाहिँ एउटा कारबाहीको रूपमा चाहिँ जाओस् भन्ने एउटा शुभेच्छा पनि व्यक्त गर्दछु।
भने जस्तो रोड बनिदिएन।
त्यो कस्तो खालको जस्तै भने।
गुणस्तरीय काम भएको चाहिँ हामीले हाम्रो अनुभवमा चाहिँ गुणस्तरीय काम भएको छैन। काम यो एउटा के छ भनेदेखि जनतालाई चित्त बुझाउने काम मात्रै, यो दिगो काम चाहिँ भएको होइन।
ठुलो शास्ति अब भनौँ न, करिब 10-11 वर्ष भइसक्यो यो बाटो होइन, यो ठेक्का लागेको। धुलै धुलोबाट अब मान्छेहरू विभिन्न दम रुघा खोकी यिनीहरू बिरामी पर्ने, बस्नै नहुने घरमा त्यस्तो थियो।
अब अहिले त केही खण्ड त बनिसकेको छ लगभग 3 किलोमिटर।
छ छ छ छ छ
यो ठाउँमा अहिले अब अवस्था के छ अब
अहिले धेरै सुविधा भएको छ भनेपछि।
सडक निर्माणले गति लिए पनि गतिलो सडक नबनेको नागरिकको चिन्ताबारे न्युज 24 टेलिभिजनसँग कुरा गर्दै हुलाकी राजमार्ग आयोजना कार्यालय जनकपुरका सब इन्जिनियर कपिल काफ्लेले इस्टिमेट अनुसार काम भएको र काम सम्पन्न भएपछि जनताले विकासको अनुभूति गर्ने बताउनुभयो।
भन्ने एउटा गुनासो छ। यो के हो वास्तवमा?
त्यो वास्तवमा के हो भने हो, यो नयाँ प्रविधिको, यो जनताले यो भोगेको देखेको नभएर हो। योभन्दा करिब 12-13 वर्ष अगाडि यो हाइवेमा चाहिँ चाइनिजले गरेको थियो कि यो चाइनिज प्रविधि, जापानिज प्रविधि हो। यो सस्तोमा अलिकति स्तरीय पिच हो यो। जस्तै नगरपालिका जिल्ला विकासले गर्छ नि, प्रिमिक्स गर्छ, ब्ल्याक टप गर्छ, त्योभन्दा अलिकति स्तरीय पनि हो। यो चाहिँ कस्तो भने कालो नदेखेर हो। मलाई
अब यो कति वर्षसम्म टिक्छ यो सडक?
यसको आयु भनेको 5 वर्ष हो होइन, तर यो एरिया कम्प्याक्सन भएको ठाउँमा मलाई लाग्छ 7 वर्ष 10 वर्षसम्म चल्छ। भट्टीमा 7 वर्ष अनि माथिमा 8-10 वर्ष चल्छ। किनभने यहाँ चाहिँ अलिकति बढी वेट भएको गाडीहरू गुड्ने, 40 टन 45 टनको गाडी गुड्ने भएको हुनाले। अनि अर्को कुरो तपाईँले सोध्नुभयो यो कालो पत्रे भने चाहिँ अब जस्तै यो चैत वैशाखदेखि चाहिँ कालो निस्किँदै आउने हो। यो चैत वैशाखदेखि जनताले अनि बुझ्छन्, मैले त्यही भनिदिन्छु जनताहरूले सोद्धाखेरि चैत वैशाखमा यसको रिजल्ट मलाई भन्नुहोस्, म त स्थानीय हो होइन, प्राविधिक पनि भएँ, यत्रो जिम्मेवारी ल्याएर आएको छु म, अन्तबाट मलाई मगाएको हो, म मध्य पहाडीबाट यहाँ आएको हो अहिले है। त्यसको रिजल्ट चाहिँ चैत वैशाखमा यहाँहरूले पनि देख्न सक्नुहुनेछ, यसमा कालो आउँछ, यो यसमा कलर आउँछ।
आफै तलबाट माथि कालो आउने?
हजुर, यस गिटी एउटा गिटी बस्ने हो कि, यो गिटी तल गाडी गुड्दै जान्छ, गिटी तल जाँदै जान्छ, घाम चर्केपछि यसको कलर आउँदै गर्छ। पहिले पहिले मलाई त्यो मध्य पहाडीमा पनि त्यसै भन्थे कि म खुर्कोट घुर्मी सडकमा बसेर आएको म, अनि त्यही भन्छ।
ए मध्य पहाडी लोकमार्गकै ढङ्गको पिच हो यो,
त्यही हो, त्यही हो हजुर, बिबिएसटी भन्छ यसलाई। पिच फेरि धेरै थरीको हुन्छ, सबैभन्दा स्तरीय पिच भनेको अस्पाल हो, यो धेरै महँगो छ, त्यसको चाहिँ थिकनेसको आधारले गर्ने हो, गिट्टीको साइज हुन्छ होइन। अब यसमा चाहिँ साइज त साइज दिया हुन्छ गिट्टीको, तपाईँको 20 डाउन, 20देखि तल 14भन्दा माथिको एउटा फर्स्ट कोटमा हुन्छ, त्यसपछि 12देखि 14देखि तल अनि 8देखि माथिको अर्को साइज हुन्छ सेकेन्ड कोटमा, फाइनल कोट हो यो अहिले हालेको हामीले फाइनल कोट
हामीसँग प्रशस्त छ।
छ हामीसँग। हामीले यसमा के हुन्छ भने यसमा जस्तै बिटमिन अलकत्रा भन्छन् लोकल भाषामा, बिटमिन चाहिँ हामीले ठाउँ ठाउँमा वेट गरेर झार्छौँ, 1 स्क्वायर मिटरमा कति झार्नुपर्ने हो होइन, त्यो पहिले नै बिओपीमा क्वान्टिटी तोकिया हुन्छ। यसमा टोटल दुई कोट गर्दाखेरि 2 लिटर 300 ml झार्नुपर्छ दुई कोट गर्दाखेरि, त्यो हाम्रो नापेरै झार्ने गरेको छ। अनि त्यो मैले फेरि यो प्र्याक्टिकलै गरेर आएको छु। खुर्कोट घुर्मी सडक त हजुर जानुभयो होला, यता हलेसी जाँदाखेरि त्यो बाटो 7 वर्ष भयो पहिलो गरेको, यता गोल्डनले गरेको थियो, 7 वर्ष भयो अहिलेसम्म टिकिरहेछ, केही भएको छैन।
भनेपछि जनताको शङ्कासँग
मैले त्यही भन्छु, रिजल्ट हेर्नुहोस्, 1 वर्षपछि मलाई भन्नुहोस्, म स्थानीय हो, 1 वर्षपछि अनि बल्ल उहाँहरूले चाहिँ मलाई अहिले त्यहाँ घुर्मीतिरको मान्छेहरूले भन्छन् होइन काफ्ले सर हो रहेछ यो त।
2065 साल अघिबाटै जीर्ण रहेको सडकमा आवश्यक कलभर्ट नाला सहित कालोपत्रेका लागि 2069 साल चैत्र 14 गते तत्कालीन भारतीय राजदूत जयन्त प्रसादले शिलान्यास गरेका थिए। भारत पक्षले नै आह्वान गरेको टेन्डर प्रक्रियाबाट छनौट भएको भारतीय निर्माण कम्पनी भिस्वा कन्स्ट्रक्सनले झण्डै 2 वर्ष लगाएर 5% पनि काम नगरी बीचैमा छोडेर हिँडेपछि सडक निर्माण प्रक्रिया अन्यलमा परेको थियो। भारत सरकारको सहयोगमा सडक बन्ने भएपछि नेपाल सरकारले आफ्नै लगानीमा कालोपत्रे गर्न पुनः 2073 साल भदौ 31 गते 2 वर्षे समयावधि सहित दुई ठेकेदार कम्पनीसँग सम्झौता गरेको भए पनि समयमै काम सम्पन्न हुन सकेको थिएन। बन्द हडताल लगायत विविध राजनैतिक कारण समयमा काम सम्पन्न हुन नसकेको भए पनि पछिल्लो समय पुनः 3 महिना म्याद थपिएपछि कामले गति लिएको र मङ्सिर मसान्तभित्र कालोपत्रेको काम सम्पन्न हुने हिमडुङ एन्ड ठोकर हिरा एन्ड नमिता जेभीका डाइरेक्टर चन्द्रिका शाहले बताउनुभयो।
अब यो निर्माण कार्य तपाईँहरूले गरिरहनु भएको छ, यो निर्धारित समयमा काम त हुन सकेन र पनि अहिले काम भइरहेछ। जनतामा अलिकति आशा पलाएको छ, यो बाटो बन्यो भने अलिकति हामीले राहतको केही श्वास फेर्न सक्छौँ कि भन्ने छ।
हजुर,
यो कहिलेसम्ममा सम्पन्न गर्नुहुन्छ,
अब हामीले म्याक्सिमम् तपाईँको मङ्सिरको 15सम्म लक्ष्य राखेको छौँ, हामीले सकाउने भनेर
सक्नुहुन्छ योपल्ट?
लक्ष्य राखेका छौँ।
अहिलेसम्म हामीले कति किलोमिटर गऱ्यौँ?
अहिलेसम्म हामी 4 किलोमिटर गरिसक्यौँ।
अब यसमा अब कति लागतमा यो सडक निर्माण भइसक्छ र कतिसम्मको काम भयो, कति पर्सेन्ट भयो
त्यही हजुरलाई भन्छ, अब बढीमा हामी 2 महिनाभित्रमा सकाउँछौँ यसलाई।
सकिन्छ?
सबै काम हाम्रो सकिसकेको छ। अब हुने भनेको पिच मात्र हो। पिच गर्ने यो भनौँ न दीपावली अगाडि चाहिँ हामी अब 6 किलोमिटरसम्म सकाउने लक्ष्यमा छौँ। त्यसपछि तपाईँको फेरि पर्वहरूले पनि अलिकति अप्ठ्यारो हामीलाई पार्नेछ, दसैँ भयो।
पर्व पछाडि काम निरन्तर अलिक गति लिन्छ।
गति अहिले पनि लिएको छ र तपाईँको पर्व पछाडि अझै योभन्दा पनि फास्ट हामीले गर्नेछौँ।
नेपाल सरकारसँग 26 किलोमिटर नवलपुर मलङ्गवा सडक कालोपत्रेका लागि दुईवटा construction company Himdung and Thokar Hira and Namita JV तथा रमन आश्रय जेभीले 59 करोडमा ठेक्का सकारेको भए पनि उनीहरूसँग भएको सम्झौताको म्याद भदौ मसान्तमै सकिएको थियो। नवलपुर मलङ्गवा सडक खण्डको निर्माण कार्य सुरु भए पनि सर्लाहीको अन्य सडक नयाँ रोड, मधुबनी, फुलजोर, त्रिभुवन नगर, सङ्ग्रामपुर, पर्सा, हरिवन, कौडेना सडक निर्माणले गति लिन सकेको छैन। अहिले पनि यस क्षेत्रका नागरिक सास्ती खेप्न बाध्य छन्। प्राय सडकसँगै रहेका विद्यालयका बालबालिका धुलोका कारण प्रत्यक्ष मारमा परेका छन्।
टाइमलाइन तराईको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ टाइमलाइन तराईको आजको संस्करणमा। नेपालको सरकारी नीति कति जटिल छ भन्ने बुझ्न धेरै टाढा जानु पर्दैन। बारामा कुहिन थालेका काठहरूलाई हेरे पुग्छ। वन नीतिमा निकै कठोर मानिएको नेपालको नियम कानुनले देशभर धेरै वन कार्यालयहरूको काठहरू कुहिँदै नष्ट हुने गरेका छन्। यति मात्र नभई काठ तस्करीको क्रममा पक्राउ परेका सवारी साधनहरूको त्यसै बिग्रिएर जाने गरेका छन्। पक्राउ परेका सवारी साधनहरूको लिलामी सम्बन्धी नियममा रहेको जटिलतालाई यसको प्रमुख कारण मानिने गरिन्छ। यता निजगढ काठमाडौँ द्रुत मार्ग निर्माणका लागि काटिएका करिब 40,000 क्युफिट कुहिन थालेका छन्। नेपाली सेनाले द्रुत मार्गको ट्र्याक खोल्ने क्रममा 10 महिना अघि काटेका रुखहरू सम्बन्धित सामुदायिक वन र तत्कालीन जिल्ला वन कार्यालयलाई बुझाए पनि लिलामी बिक्रीको आदेशमा ढिलासुस्ती गरिँदा बेवारिसे अवस्थामा पुगेका छन्, जसका कारण काठहरू धमाधम कुहिन थालेका छन्। राज्यको राजस्वको लागि नै आधार बन्न सक्ने यति ठूलो परिमाणमा काठ कुहिन थालेपछि सम्बन्धित पक्षले तदारुकता नदेखाउनु अचम्मको पक्ष बनेको छ। एक रिपोर्ट।
निजगढ काठमाडौँ द्रुत मार्ग निर्माणका लागि काटिएका करिब 40,000 क्युबिक फिट काठ कुहिन थालेका छन्। नेपाली सेनाले द्रुत मार्गको ट्र्याक खोल्ने क्रममा काटिएका काठहरू 10 महिना अघि नै सम्बन्धित सामुदायिक वन र तत्कालीन जिल्ला वनलाई बुझाइसकेको छ। सम्बन्धित निकायका मन्त्रालय, विभाग र डिभिजन वन कार्यालयले लिलाम बिक्रीको आदेशमा ढिलासुस्ती गरिदिँदा बेवारिसे अवस्था पुर्याइएका काठ कुहिँदै गएको हो। काठ कुहिँदै जाँदा एकातिर राज्यले लाखौंको राजस्व गुमाउनु परेको छ भने अर्कातिर आम उपभोक्ताहरू यसको मारमा परेका छन्। वनकै आय आर्जनबाट सञ्चालन हुँदै आएका दर्जनौं सामुदायिक वनहरूको पनि उस्तै पीडा छ।
कतिपय सामुदायिक वनहरूलाई कार्यालय सञ्चालन गर्न समेत गाह्रो भएको छ। नेपाली सेनाले 10 महिना अगाडि जिम्मा लगाएको काठ डिभिजन वन कार्यालयले प्रक्रियामा ढिला सुस्ती गरिदिँदा एकातिर काठ कुहिँदै गएको छ भने अर्कोतिर उपभोक्ताहरूलाई अत्यावश्यक काठ पनि दिन नपाएको बकैया नागमणि सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष रवि राज दंगालले बताउनुभयो। उहाँले आफू प्रक्रियाका लागि डिभिजन वन विभागदेखि मन्त्रालयसम्म धाएको गुनासो समेत गर्नुभयो। यता डिभिजन वन कार्यालयका प्रमुख ज्ञानेन्द्र कुमार मिश्रले चारवटा सामुदायिक र राष्ट्रिय वन गरी जम्मा 5 ब्लकमा रुख कटान भएकोमा विभिन्न प्रजातिका करिब 40,000 क्युफिट काठको लागत प्राप्त भइसकेको र केही सामुदायिक वनले बनेको नियमानुसार प्रक्रिया नपुर्याएकोले ढिलाइ भएको बताउँदै यथाशक्य चाँडो लिलामी प्रक्रिया अगाडि बढाउन डिभिजन वन कार्यालय लागि परेको बताउनुभयो।
हामीसँग फास्ट ट्र्याकको एलाइनमेन्टमा परेको राष्ट्रिय वन र चारवटा सामुदायिक वन यसमा रहेको छ। यो चारवटा राष्ट्रिय वनको लगतको इन्फर्मेसन हामी कहाँ कार्यालयमा प्राप्त भइसकेको छ र सामुदायिक वन चारवटा मध्ये तीनवटाको लगत कुनै न कुनै सेपमा हामी कहाँ आएको छ, तर एउटाको लगत अझै आउन पनि बाँकी छ। अब यो तीनवटा जुन लगत आइसकेका सामुदायिक वन र राष्ट्रिय वनमा भएका काठ दाउराहरूको टोटलको अल टुगेदर करिब करिब जोड्दाखेरि 40,000 CFT को छेउछाउमा राष्ट्रिय र सामुदायिक वनको सबैको जोडेर चाहिँ काठको भल्युम छ, जसमा अधिकांश प्रजाति र अधिकांश काठहरू साल बाहेकका अन्य प्रजातिका छ जो चाँडै चाहिँ कुहिन सक्छ भन्ने त्यो कुहिने सम्भावना त्यसको अरूको तुलनामा चाहिँ धेरै रहेको छ। तापनि हामीले अनफर्चुनेटली अहिलेसम्म लिलाम सहमति आफ्नो राष्ट्रिय वनको भएका पनि लिलाम सहमति गर्न सकेका छैन, लिलाम गर्न सकेका छैनौँ र सामुदायिक वनबाट आएको लगत बमोजिमका काठहरूको पनि लिलाम सहमति यस कार्यालयबाट अहिलेसम्म हामीले उपलब्ध गराएका छैनौँ। यसमा केही व्यवधानको रूपमा एउटा लगत भेरिफिकेसनको सबभन्दा ठुलो समस्या रहेको छ। एउटा सामुदायिक वन बाहेक जसको लिलाम सहमति हामी कहाँ माग गरिसकेका छ, त्यो सामुदायिक वन बाहेक अरू जुन सामुदायिक वनबाट माग भइआएको छ त्यसको लगत भेरिफिकेसन एउटा समस्याको रूपमा रहेको छ। जस्तो घाटगति रजिस्टर र कटान रजिस्टरमा गोलिया सङ्ख्या चाहिँ नमिलेको। अब नमिल्दाखेरि एउटा प्रश्नवाचक चिन्ह आफैमा खडा हुन्छ कि कटान रजिस्टरमा कुनै ठाउँमा बढी कटान भएछ, घाटगद्दीमा कम छ, कुनै ठाउँमा कटानमा घटी होला र घाटगद्दीमा बढी होला, भनेपछि यो के कारणले यो यसको लगत चाहिँ म्याच भएन, मिलेन भन्ने यसको भेरिफिकेसन गरेर मात्रै त्यो काम लिलामको प्रक्रियामा जान चाहिँ उपयुक्त हुन्छ। अदरवाइज भोलिको लागि एउटा प्रश्नवाचक चिन्हको रूपमा रहिरहन्छ कि यो बिचमा काठको हिसाब चाहिँ किन मिलेन। र दोस्रो कुरा, हामीले यसको सम्बन्धित सरकारकर्ताबाट नै लिलाम गर्दाखेरि यसको ढुवानी भाडा चाहिँ हामीले असुल उपर गर्नुपर्ने हुन्छ र सम्बन्धित लगानीकर्तालाई हामीले सोधभर्ना गर्नुपर्ने हुन्छ। जस्तो ठेकापट्टाबाट भयो भने ठेकदारलाई, सम्बन्धित कटान गर्ने ठेकदारलाई, र यदि नेपाल सरकारको आयोजनाबाट नेपाल सरकारको लगानीमा यदि कुनै चिज खर्च भएको छ भने, ढुवानीको रकम यदि खर्च भएको छ भने त सो रकम हामी पुनः नेपाल सरकारमै राजस्वमा हामीले फिर्ता गर्ने यो कानुनी व्यवस्था रहेको छ। र यो केसमा यो लगानीकर्ताको रूपमा नेपाली सेना रहेको छ र हामीले करिब करिब 2.5-3 महिना पहिला हामीले नेपाली सेनालाई उपरोक्त काठहरू सङ्कलन गर्दाखेरि सङ्कलन खर्च के कति मात्रामा रुपियाँमा खर्च भएको थियो त्यसको जानकारी हामीलाई उपलब्ध गराइदिनु हुन हामीले अनुरोध पत्र यहाँबाट लेखिसकेका छौँ। तर टिल the date आज हामीले गफ गर्दासम्म त्यसको जवाफ अहिलेसम्म आइपुगेको हामीलाई छैन। त्यसलाई पनि अलिकति पर्खिनुपर्ने र पुनः पनि हामी एकचोटि उहाँलाई आग्रह गर्ने कोसिस गर्छौँ कि यसको जे जति खुलाउन मिल्ने रहेछ भने त खुलाउन मिल्ने रहेछ भने हामीलाई त्यसको पठाइदिनुहुन्छ। अब नमिल्ने, अब त्यो कटानीको खर्च मात्रै छुट्याएर उहाँहरूको सिस्टम यदि छैन र त्यो बाहेक अरू खर्चहरू पनि त्यसमा यदि इन्कर्पोरेटेड छ भने त त्यसरी त छुट्याउन त उहाँहरूले मिल्दैन। त नमिले तापनि यसरी हाम्रो काठको सङ्कलन खर्च र अरू खर्चलाई छुट्याएर हेर्न नमिल्ने, लेख्न नमिल्ने भन्ने बेहोराको पत्र पनि हामी कहाँ प्राप्त भयो भने त सम्बन्धित जिल्लाको त्यो बेलाको जिल्लाको दररेट जुन छ त्यो दररेट बमोजिमका रकम हामीले सरकारकर्ताबाट असुल गरेर नेपाल सरकारको राजस्व खातामा दाखिला गर्न सकिने व्यवस्था हामीलाई छ। त्यसमा त्यो कानुनी प्रावधान चाहिँ रहेको छ। र त्यो बाहेक पनि एउटा अझै पनि क्ल्यारिटी अहिलेसम्म नभएको विषय चाहिँ के रहेछ भने भूकम्प पीडितहरूको लागि काठ दाउरा उत्पादन आपूर्ति र व्यवस्थापन निर्देशिका 2072 को परिच्छेद 3 को दफा 6 को उपदफा 4 बमोजिम त्यो नेपाल सरकारबाट सञ्चालित कुनै विकास निर्माणका आयोजनाहरू कार्यान्वयन गर्दाखेरि त्यहाँबाट उत्पादन भएका 50% काठ हामीले भूकम्प पीडितहरूको लागि मागेको प्रजातिहरू हामीले 50% उहाँहरूलाई उपलब्ध गराउनु पर्ने चाहिँ हुन्छ। तर त्यसको विषयमा पनि अहिलेसम्म खासै कतैबाट इन्फर्मेसन चाहिँ आइसकेको छैन कि सामुदायिक वनबाट उत्पादन भएको काठ पनि 50% दिने या नदिने र राष्ट्रिय वनकोबाट पनि अब कुन जिल्लालाई कसलाई उपलब्ध गराउने वा उक्त काठहरू भूकम्प पीडितको लागि भागमा परेका काठ या 50% काठ भनौँ, त्यो 50% काठलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरो पनि आइसकेको छैन। यसमा चाहिँ निर्देशन माग्ने काम चाहिँ भइराखेको छ कि यो विषयमा हामीले के गरौँ भन्ने चाहिँ सोध्ने काम यहाँबाट आफूभन्दा माथिल्लो निकायमा सोधेर अनि सोबाट आदेश जे आउँछ त्यो आदेश बमोजिम हामीले काम चाहिँ गर्छौँ। अब लगत भेरिफिकेसनमा अहिलेसम्मको डेभलपमेन्टमा यहाँ भएको यही सब कारणले गर्दा हामीले राष्ट्रिय वनको र सामुदायिक वनको पनि लिलाम सहमति दिन सकेको अवस्था चाहिँ छैन र आफ्नो राष्ट्रिय वनको काठले पनि लिलाम गर्न सक्ने अवस्था अहिलेसम्म चाहिँ ढिलो भइराखेको छ। तापनि कार्यालयको तर्फबाट लगत भेरिफिकेसन जुन जानकारी हामीलाई चाहिन्छ त्यो जानकारीको सम्बन्धी हामीले तगेदा र जुन माथिल्लो निकायबाट लिनुपर्ने निर्देशनहरू छ त्यो निर्देशन लिने कामहरू अगाडि बढाइराखेका छौँ र आशा गरौँ त यथाशक्य, किनभने अब त्यो काठहरूको हैसियत दिन प्रतिदिन बिग्रिँदै जाने हो, त त्यसलाई ध्यानमा राखेर यथाशक्य चाँडो हामीले यो समस्यालाई समाधान गर्ने हामीले उच्च प्राथमिकतामा यसलाई राखेका छौँ र सकेसम्म छिटो हामी यसलाई निष्पादन चाहिँ गर्छौँ भन्ने।
यति ठूलो परिणाममा काठ कुहिन लागे पनि सरोकारवाला निकायहरूले तदारुकता नदेखाउनु अचम्मको पक्ष बनेको छ। हुन त वनको विषयमा झन्झटिलो मानिने सरकारी नीति पनि यसको दोषी छ। राज्यको राजस्व भण्डारमा थपिने राजस्वमा नै मार पर्ने गरी गरिएको यो ढिला सुस्तीले ठूलो परिमाणमा काठ नष्ट हुने अवस्था देखिएको छ।
टाइमलाइन तराईको आजको संस्करण यति नै। टाइमलाइन तराईको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश ब्युरो अन्तर्गत सर्लाही स्थित टिभी जर्नलिस्ट कृष्ण थपलिया र बारा स्थित टिभी जर्नलिस्ट बसन्त खतिवड़ालाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछ। नमस्ते।